यहाँ हुनुहुन्छ 31 वर्षीय रञ्जित गौली। धादिङमा जन्मनुभएका गौली सन् 2015देखि अमेरिकी सेनामा आबद्ध हुनुभएको हो। उहाँ सन् 2018देखि New York city department of करेक्सनमा कार्यरत हुनुहुन्छ। अस्पतालमा जाँच गराउँदा उहाँमा कोरोना भाइरसबाट सङ्क्रमित भएको पाइएको थियो।
विगत केही समयदेखि 8-10 दिन पहिलादेखि मलाई चाहिँ अहिलेको भाइरल डिजिज कोभिड-19 कोरोनाले अलिक सङ्क्रमित बनायो र स्टेट अफ हेल्थले चाहिँ अब भने मतलब नजिकको हस्पिटलले सबै चेक गरेर चाहिँ मलाई पोजिटिभ भयो भनेर चाहिँ मलाई घरमै आइसोलेसन गराएर राखेको छ र अहिले मलाई धेरै सुधार भइसकेको छ।
10 दिनको उपचारपछि रञ्जितमा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ भएको पाइएको थियो। अहिले उहाँ औषधि खाँदै आफ्नो अपार्टमेन्टमा आइसोलेसनमा रहनुभएको छ। सुरुमा ज्वरो आएपछि खोकीले च्याप्दै लगेको उहाँ बताउनुहुन्छ।
कसरी लाग्यो चाहिँ थाहा भएन। लागिसकेपछि चाहिँ मलाई सुरुमा ज्वरो आयो, पछि फेरि राति पसिनाबाट ज्वरो गयो पनि, अनि बिस्तारै खोकी लाग्दै लाग्दै आयो र ज्वरो चाहिँ घट्दै नघटेपछि चाहिँ म चेक गराउन गएँ। चेक गराउन गइसकेपछि चाहिँ कोभिडै भएको भनेर कन्फर्म भयो।
सङ्क्रमण हुँदैमा डराउन नहुने गौली बताउनुहुन्छ। यस्तो अवस्थामा उच्च मनोबलको आवश्यकता पर्ने उहाँको भनाइरहेको छ।
यो रोग लाग्दैमा डराउनु पर्ने अवस्था चाहिँ छैन। घरमै बसेर उच्च मनोबल बनाएर आफूले लाई चाहिँ यो रोग त्यति ठुलो कुरो होइन, यो चाहिँ एउटा सामान्य रोग हो, यो रोगको चाहिँ निश्चित समय छ, केही समयमा चाहिँ यसको यो जीवाणु भाइरस, जीवाणु पनि नभनौँ, यो भाइरस चाहिँ आफै मरेर जान्छ भनेर चाहिँ एउटा मनमा चाहिँ आत्मबल लिने अनि त्यसपछि चाहिँ आफ्नो नियमित मेडिसिन खाने, घरमा तातो पानी युज गरिराख्ने,
घरमा आइसोलेसनमा बस्दा परिवारका सदस्यहरूसँग पनि दूरी कायम गर्नुपर्ने उहाँको भनाइरहेको छ।
घरको सदस्यहरूबाट चाहिँ डिस्टेन्स मेन्टेन गर्ने। मैले पनि त्यसै गरेँ। मेरो फ्यामिली मेम्बरहरूले पनि चाहिँ मलाई चाहिँ यहाँ रुममै खानाहरू लिएर आइदिने, सबै थोक चाहिँ रुममै लिएर आइदिने, 24 घन्टा तातो पानी चाहिँ खाना दिइरहने, अब तातो पानीको बाफ लिन लगाइरहने गर्नुभयो। अनि उहाँहरू मेरो रुममा आउँदाखेरि चाहिँ मास्क लाएर आउनुहुन्थ्यो। बोल्दाखेरि चाहिँ हामी 6 फिट एटलिस्ट 6-7 फिटको चाहिँ डिस्टेन्स राखेर कुरा गर्थ्यौँ। त्यो भएर चाहिँ मलाई लागे पनि मेरो सँगै सधैँ सँगै हुने चाहिँ मेरो वाइफलाई, मेरो ड्याडीलाई चाहिँ यो रोगको चाहिँ खासै अब लक्षणहरू अहिलेसम्म देखिया छैन, अब नदेखियोस् पनि।
न्युयोर्कको क्विन्समा बस्दै आउनुभएका गौली कोरोनाको महामारीको चर्चा सुरु भएदेखि नै काममा बिदा लिएर घरमै बस्दै आउनुभएको थियो। ज्वरो आउँदा थर्मामिटर समेत किन्न नपाइएको तितो अनुभव उहाँले गर्नुभएको थियो। राजु सिलवाल, नेपाल टेलिभिजन।